मेरो घर छैन। 8-9 वर्ष हुँदाखेरि नयाँहाटीमा काम गरेको छु। आँखाबाट आँसु आउँछ पहिलाको काम गरेको सम्झिँदाखेरि। छोरा त्यस्तै, छोराले खुवाएदेखि त अलि मन ढुक्क हुन्थ्यो नि। छोराले खुवाएन, छोरीले हेरेन, बाउले पनि बिगारिदियो, छोराछोरीले पनि बिगारिदियो। मलाई त चाँडै मरे पनि हुन्छ जस्तो लाग्छ मलाई।
हजुरको शुभ नाम के हो?
मङ्गलदास महर्जन,
घर कहाँ हो?
घर यहीँ नक्साल। हजुर,
यो आश्रममा आउनुभएको कति समय भयो?
म अब फागुन आयो भने 3 वर्ष हुन्छ।
ए, भर्खर भर्खरै आउनु भएको रहेछ। अनि कस्तो लागेको छ यहाँ बसाइ, यहाँको बसाइ?
मेरो घर छैन, छोरा छ एउटा, यसमा खान्छ, यसमा खाएर आफ्नै तालबाट हिँडिरहन्छ। छोरी अब यहीँ बागबजारमा अब बेजारसँग बिहा गरेको छ। अब घर छैन, सम्पत्ति छैन, के गर्ने। अनि त्यहाँबाट हाम्रो भाइ बुहारीले, दाइ तपाईँलाई अब मैले हेर्न सक्दैन होला, तपाईँले के गर्नुहुन्छ भन्यो। अनि त्यहाँबाट के गर्ने खोइ, म अब बुढो भइसक्यो, के गर्ने, केही पनि गर्न सक्दैन, मैले काम गर्न सक्दैन भने। अनि भाइ बुहारीले बाहिर बाहिर कुरा गर्यो। बाहिर बाहिर कुरा गरेर एकजना बाहुनी थियो, बाहुनीसँग कुरा गरेर अरे। बाहुनीले अनि त्यहाँबाट ल दाइलाई म आश्रममा राखिदिन्छु भन्यो। अनि आश्रम भने मैले थाहा छैन त्यो बेला। अब हामीलाई ज्यापुको जात केही पनि थाहा हुँदैन नि, कामको धुनमा पर्छ। अनि त्यहाँबाट अनि बाहुनीलाई भेट्न गएँ, बजैलाई भेट्न गएँ, बुहारी पनि सँगै गएँ। अनि बुहारीले ल उहाँ दाइलाई आश्रममा राख्ने भन्नुभएन भने। मैले आश्रम भन्ने थाहा छैन बजै, कता हो, के के गर्नुपर्ने हो भनेर। तपाईँले केही गर्नु पर्दैन, आश्रममा जाने, आश्रममा गएर अब वृद्ध आश्रममा गएर अब त्यसै अब काम गर्नुपर्ने होइन, खाने बस्ने भनेर भन्यो। अनि त्यहाँबाट ल हुन्छ त, कहाँ कहाँ भने, अब कहाँ हुन्छ, अब पशुपतिमा हुन्छ कि कहाँ हुन्छ भन्यो। पशुपतिमा राम्रो छ भन्यो। हुन्छ त्यसो भए म जान्छु, मेरो घर छैन, सम्पत्ति छैन, के गर्नु बजै, ल म राखिदिन्छु भन्यो। अनि त्यहाँबाट बजैले कार्ड सार्ड लेख्यो, वडामा कार्ड दियो। वडामा कार्ड दिएर अनि त्यहाँबाट वडाको सिफारिस ल्याएर मन्त्रालयमा गयो, सिंहदरबार गयो। सिंहदरबारबाट सिंहदरबारमा पास भएर म यहाँ आएको।
ए, कतिवटा छोराछोरी हजुरको?
हजुर, छोरा एउटा छोरी एउटा छ।
छोराछोरी कतिवटा?
मेरो श्रीमती 60 सालमा बितेको, 60 सालमा बितिसके 3-4 महिना हस्पिटलमा राख्यो श्रीमतीलाई।
ए, श्री
अब मैले पनि केही खानु पाउँदैन, छोराले केही अब वास्तै गर्दैन।
छोराको चाहिँ बिहे भएको छ कि छैन?
हजुर,
छोराको बिहे भएको छ कि छैन?
बिहे भएर पनि अब केटी छोडिसक्यो उसले, आफूलाई नै खानु पुग्दैन उसलाई, अब केटीलाई के खुवाउँछ, छोडिसक्यो केटीलाई। मेरो बुढी 60 सालमा बित्ने बित्तिकै आमा चाहिँको काम पनि गरेन। 5-6 वर्षसम्म त बाहिर बाहिरै मैले मुखै हेर्न पाएको छुइनँ। आमा बितेपछि पनि उसले केही काम गरेन, एक पैसा पनि केही खर्च दिएन मलाई। के काम गर्छ कहाँ, अब यसमा खान्छ, यसमा खाने खाने के अब त्यो चोरी डकैती गर्दा गर्ने त होला नि। त्यहाँ मैले वास्तै गरेन। छोराले खुवाउँदैन के गर्ने भने बुहारीलाई के गर्ने।
पहिले चाहिँ के काम गर्नुहुन्थ्यो बुवा?
हजुर,
पहिले के काम गर्नुहुन्थ्यो तपाईँले? हजुर।
मैले सबै काम गरेको छु। भाँडा माझेको सकेँ, डकर्मी काम गरिसकेँ, ज्यामी काम गरिसकेँ। म 8-9 वर्ष हुँदाखेरि नारायणहिटीमा काम गरिरहेको थिएँ, ज्यामी काम।
दरबार बनाउँदा?
दरबारभित्र 1 वर्ष 2 वर्षसम्म त्यहाँ काम गरेँ।
त्यहाँ काम कस्तो गर्नु पर्थ्यो त्यहाँ चाहिँ?
अब देवालमा पानी हाल्ने, दुईजनाले एउटा ढाङमा पानी बोक्ने।
ए, कति वर्षको हुनुहुन्थ्यो त्यहाँ काम गर्दा?
9 वर्षको भयो।
9 वर्षको हुँदा नारायणहिटीमा काम गर्नुभएको थियो।
अनि त्यहाँबाट त्यहाँ काम गरेँ, त्यहाँ काम गरेर अनि त्यहाँबाट ढलान गर्दाखेरि यो हात सबै पाल पऱ्यो, पाल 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 पऱ्यो, एकदम हात भातै खानु नहुने गरेर पाल पऱ्यो। अनि त्यहाँबाट पाटनको नाइके थियो त्यहाँ, पाटनको नाइकेले ल बाबु तिमीलाई काम गर्न सक्दैन, हात पाल परिसक्यो भनेर भने। के गर्नु त भने मलाई म त्यहाँ ढलान गर्दाखेरि दिउँसै मलाई पठायो घरमा, फितासुता बाँधेर मलाई पठायो। नत्र गेटमा हुँदैन नि, पठाउँदैन नि, फिता बाँधेर पठायो। अनि त्यहाँबाट 10-12 दिनसम्म त भातै खानु नआउने, यत्रो यत्रो पालो पालो, यत्रो यत्रो पालो भयो। अनि त्यहाँबाट त्यहाँ काम गर्ने छोडेँ। त्यहाँबाट फेरि अनि त्यहाँबाट ऊ राणाहरूकहाँ काम गरेँ। राणाहरूकहाँ भाँडासाँडा माझेँ, बैठकको कुचो सुचो लगाएँ, त्यहाँ 1 वर्ष बस्यो।
काम राणाकोमा काम गर्दा पैसा दिन्थे? खान पुग्थ्यो?
राणाको काम गर्दा त्यो खाने त्यहीँ हो, खाने त्यहीँ, सुत्ने पनि त्यहीँ हो।
ए, पैसा चाहिँ तपाईँले भने जति दिन्थे?
जम्मा 75 रुपियाँ दिन्छ।
एक महिनाको?
75 रुपियाँ दिन्छ। त्यहाँ पनि। अनि त्यहाँबाट अब अलि ठुलो हुँदै आयो, अनि त्यहाँबाट त्यहाँ पनि काम गर्न मन लागेन।
किन मन लागेन बुवा त्यहाँ चाहिँ?
त्यहाँ पनि काम लागेन। अनि त्यहाँबाट फेरि स्कुलमा गएँ। स्कुलमा पनि भाँडै माझेँ, स्कुलमा पनि भाँडा माझेँ, तरकारी सरकारी काट्ने त्यहाँ पनि गरेँ। त्यहाँ पनि 1 वर्ष जति काम गरेँ, त्यहाँ पनि छोडेँ। अनि त्यहाँबाट ज्यामी काम गएँ, बाहिर बाहिर ज्यामी काम, बाहिर बाहिर ज्यामी काम गरेँ। ज्यामी काम गर्दाखेरि अलि पैसा बढी आयो। अनि त्यहाँ त्यसो हुँदा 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 डगर्मी काम सिकेँ मैले। डगर्मी काम सिकेर अनि त्यहाँबाट डगर्मीको डगर्मी प्लास्टर अलिअलि जानेछ, डगर्मी काम गरेँ। डगर्मी काम गरेपछि अनि त्यहाँबाट उमेर बढ्दै गयो। अनि त्यहाँबाट फेरि कपडा कारखानामा गएँ। बालाजु।
ए, त्यहाँ चाहिँ के गर्नु पर्थ्यो?
बालाजुमा कपडा बुन्ने, कपडा बुन्ने, धागो चिन्या ठाउँमा धागो गाँस्ने गरेर त्यहाँ पनि त्यो बेला बिहा गरेको थिएन।
कमाइ पुग्ने कमाइ हुन्थ्यो?
हाम्रो दिदीको बिहा गर्यो बालाजुमा। अनि कपडा कारखानामा काम गर्दाखेरि त्यहाँबाट त्यहाँ पनि 1 वर्ष हो कि 1.5 वर्ष त्यहाँ काम गरेँ। अनि फेरि घरमै आएँ, डगर्मी काम गर्न लागेँ। अनि त्यो बेला बिहा गरेँ मैले। 30 वर्षमा बिहा गरेँ म, 30 वर्ष हुँदाखेरि बिहा गरेँ। अनि त्यहाँबाट 15-20 वर्ष जति बुढी बाँच्यो, त्यहाँदेखि 60 सालमा मऱ्यो। त्यहाँदेखि दुःख पाए पाइहेरेँ, काम गर्न सकेको छैन।
कति वर्षको हुनुभयो बुवा?
हजुर?
कति वर्षको हुनुभयो अहिले?
अहिले 72 वर्ष भयो। यो वैशाख आयो भने 73 वर्ष हुन्छ। के गर्ने?
तपाईँले त यो राजाकाल राणाकाल सबै भोग्नु भएको नि त। अनि अहिले अब गणतन्त्र आएको छ, अहिले पनि भोग्नुभयो। समय कस्तो, पहिलेको ठिक कि अहिलेको ठिक बुवा?
पहिलेको सम्झिँदाखेरि मेरो आँखाबाट आँसु आउँछ। पहिलाको सम्झिरहन्छ, त्यसबाट यो रेडियो बजाइरहने म, भजन सुन्ने, रेडियोहरू बजाउने भनेर आँखाबाट आँसु आउँछ पहिलाको काम गरेको सम्झिँदाखेरि। के गर्नु, छोरा त्यस्तै, छोराले खुवाएदेखि त अलि मन ढुक्क हुन्थ्यो नि। छोराले खुवाएन, छोरीले हेरेन।
त्यतिखेर कस्तो थियो काठमाडौँको? काठमाडौँमा त धेरै घरहरू थिएनन् नि पहिले।
छैन, छैन, छैन।
अहिले त कति धेरै भए।
अहिले हिँड्नै जान्दैन अहिले त।
पहिले कस्तो थियो? पहिले कस्तो थियो बुवा, त्यो भन्नु न, त्यो सुनौँ।
पहिला त खेतै खेतबाट हिँड्ने पनि हुन्छ। अहिले त बाटो 10वटा बाटो हुन्छ, यो पनि बाटो त्यस्तै, त्यो बाटो पनि त्यस्तै, जुन बाटो हेरे पनि त्यस्तै। हिँड्दा हिँड्दा म अस्ति त 2-3 दिनसम्म यहाँ हराएँ म। त्यो बेला चाडबाड थियो, चाडबाडमा म घर जान्छु, घर गएमा कता कता यहाँ यो यतापट्टिको घरहरू एउटै छैन। म 15-20 वर्ष पछाडिको कुरा यो। त्यहाँ घर एउटै छैन, यो सबै खुल्लम खुल्ला थियो। यता यो जङ्गलहरू छ, घर चाहिँ एउटै छैन। यतापट्टि छ, यतापट्टि यताको टहरा छ, अनि त्यहाँबाट ज्यापुहरूको टहरा चाहिँ सबै भट्काइदियो। त्यहाँ टहरा, त्यहाँ उतापट्टिको लाइन त छ, यतापट्टिको त केही पनि छैन। यता नयाँ नयाँ घर भयो, एउटै छैन। अहिले पछि पछि बनाएको त हो नि। यसको अगाडि पनि यो कम्पाउन्डको अगाडि पनि उतापट्टि बुढी आमाहरू हिँड्न नसक्ने छ नि उता, त्यहाँ त्यो पनि पछि बनाएको। अनि यताको हामी भात खाने ठाउँ चाहिँ यो लाइनमा चाहिँ त्यो नै छ। त्यो पनि अझ जाली त पछि हाल्या हो, त्यहाँ त पर्खाल जस्तै थियो त्यहाँ त पहिला।
पहिले पहिले अब काठमाडौँतिर यता त्यतातिर मान्छेहरू पनि थोरै थिए नि त होइन?
मान्छे पनि थोरै थियो त्यो बेला।
अहिले त कति धेरै मान्छे।
अहिले त गाउँबाट सबै ऊबाट यहीँबाट यहीँ मान्छे आइरहेछ नि त। गाउँको घर बेच्यो, जग्गाहरू बेच्यो, यता यता जग्गा किन्यो, त्यही यहाँ बस्यो, यहीँ बसेर अब उनीहरू।
तपाईँहरूको पालामा त यो काठमाडौँमा खेतीपाती पनि गरिन्थ्यो होला होइन?
खेतीपाती
पहिले। अब अहिले त खेतीपाती गर्ने जग्गै छैन।
छैन, छैन, अहिले त छैन अहिले। हजुर, जान्छु नि।
खेतमा काम गर्न जानुहुन्थ्यो तपाईँ? पहिले जानुहुन्थ्यो?
यो कहाँ अब बाबुआमाहरूलाई ल आज रोपाइँ छ, आज भोलि रोपाइँ छ, भोलि खेतमा जानुपर्छ भन्यो भने अनि बाहिरको काम छोड्ने अनि उता जाने। एक दुई दिन खेतमा गयो, खेतमा गएपछि फेरि उतै गयो। त्यसो गरिरहेको छु, के गर्ने।
बुवाको जग्गा जमिन थिएन तपाईँको?
हाम्रो बुवाले कति 10 आना हो कि कति जग्गा थियो, त्यो बेच्यो। बेचेर हामीलाई अलिअलि पैसा दियो, सबै कान्छो भाइको नाममा पार्यो। भयाभरको सबै कान्छो भाइको नाममा। हामीलाई 50-60 50-60 हजार दियो। हामी तिनजना दाजुभाइ छ। अब माइलोलाई पनि 50-60 हजार दियो, मलाई पनि 50-60 हजार दियो, सबै कान्छो भाइको नाममा। के गर्ने, बाउले पनि बिगारिदियो, छोराछोरीले पनि बिगारिदियो, के गर्ने। त्यही सम्झिरहन्छ नि। कहिलेकाहीँ उतापट्टि जाने, अब उता जाने भाइ कहाँ कहिलेकाहीँ जान्छु। उता काकी आमा दुइटा छ, काकी आमा कहाँ जान्छु। अब बस्ने ठाउँ छैन त्यहाँ पनि, सानो सानो घर छ, भाइको पनि सानो सानो घर छ। माइलो भाइ चाहिँ पाटनमा, यहाँ घर नभएर उतै गएको, उता सरकारले घर बनाइदियो। के गर्ने।
जीवन के रहेछ बुवा?
हजुर,
जीवन के रहेछ? तपाईँले त जिएर आइसक्नुभयो नि त।
मलाई त चाँडै मरे पनि हुन्छ जस्तो लाग्छ मलाई त। म बाहिर बाहिर बरु पाले काम भएदेखि बरु त्यहाँ बस्न मन लाग्छ मलाई। काम नभएर दिक्क लाग्छ मलाई त। यो बगैँचामा पनि मैले सबै फुल रोपेको, अहिले फुल किन्ने जाउँ भनेको फुल किन्नै दिएन। हाकिमहरूले पनि फुल किनेर ल्याइदिएन। म मेरै पैसाबाट किनेर ल्याउँछु सर भने पनि पर्दैन पर्दैन भन्यो।
फुल रोप्न मन छ तपाईँलाई चाहिँ?
मलाई फुल पहिला मेरो घरको पछाडि सबै म गुलाबको फुल रोपेँ, मखमलीको फुल रोपेँ, गोदावरीको फुल रोप्ने, त्यो काम गरेर बिहानै बिहान बिहान 1 घन्टा 1.5 घन्टा काम गऱ्यो, गर्नुपर्छ भने के गर्नु। फुलहरूको यो जमिनको माया लाग्छ, आफूलाई जमिन छुनु पाएन, के गर्ने।
अब के गर्न मन छ बुवा?
हजुर?
अब के गर्न मन छ? के भइदिए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ?
म त पालेसालेमा बस्नु भए पनि पालेमा बस्नु चाहन्छु मलाई। बाहिर पालेसाले गेट पालेहरू त्यसो बस्न चाहन्छु।
यहाँ बस्दा बस्दा दिक्क लाग्यो?
अँ, यहाँ त मलाई दिक्क लाग्छ। अरे दिनभरि यहाँ घुम्यो, अब अहिले टाउको दुखेर पो म नघुम्यो, न त दिनभरि यहीँ घुमिरहन्छु म। यो मोबाइल बनाउँछु, घुमिरहन्छु। के गर्नु?
मोबाइल रहेछ, मोबाइल चाहिँ कसले किनिदिनु भएको?
आफैले किने हो। मेरो बट्टा अलिअलि आउँछ नि।
फोन घरतिर फोन गर्नुहुन्छ मोबाइलले?
फोन गर्नै जान्दैन मैले, फोन गरेको छैन मैले अहिलेसम्म। दुईवटा मोबाइल छ, दुइटै मोबाइलको फोन गरेको छैन मैले।
फोन आउँछ आउँदैन कहिलेकाहीँ?
हँ?
फोनको घन्टी आउँछ आउँदैन?
खोइ आएको जस्तो त आफूले बुझायो होइन, के भन्नु?
फोनमा भजन सुन्नुहुन्छ?
फोनमा होइन, यो म भजनको टिपिराखेको छ नि यसमा, यो साहुहरूले किन्दाखेरि नि टिपिराखेको छ। देउताको भजन गीतहरू सबै टिपी।
हजुरको बाँकी जीवन अझै भए जस्तो होस्। धेरै धेरै धन्यवाद।
मलाई कामसाम भएर बरु काम भए पनि मलाई भन्न आए पनि हुन्छ।
हजुर।
यो पालेहरू काम।
हजुर।